पर्वतको लुमे गाउँमा एक वृद्धा बुवाका 12 भाइ छोरा थिए। आमा त पहिले नै बितिसकेकी थिइन्, बाबु नै उनीहरूको संसार थिए। बाल्यकालमा ती छोराहरूले बाबुसँग सयौं प्रश्न सोध्थे। डिल माथिको चरी कहाँबाट आयो, आकाश किन निलो छ, किन पानी पर्छ? र बाबुले धैर्यका साथ माया मिसाएर हरेक प्रश्नको जवाब दिन्थे। उनीहरूलाई हुर्क्याउन बाबुले खेतबारी जोते, पसिना बगाए, आफ्नो चाहना त्यागे र सन्तानकै भविष्यमा जीवन अर्पण गरे। तर समय फेरियो, छोराहरू ठुला भए, आफ्नो आफ्नो परिवार र स्वार्थमा अल्झिए। बुढेसकालमा बाबु बच्चा जस्तै बरबराउन थाले, कहिले एउटै कुरा दोहोऱ्याउन थाले, तर त्यो व्यवहार कसैले मन पराएनन्। छोराहरूले बाबुको स्याहार सुसार भन्दा केवल खानाको जोह मात्र गरे। मनको माया र सम्मान हरायो। बाबुले दिएको प्रेम, त्याग र संस्कार उनीहरूले कहिल्यै फर्काउन सकेनन्। तर त्यही घरमा केही नातिहरू थिए जसले बाबुको हात समाउँदै हजुरबुवा भन्दै मायाले बोलाउँथे, पुराना कुरा सुन्थे, मुस्कान दिन्थे। ती नातिहरूको सानो माया नै बाबुको जीवनको अन्तिम सहारा बन्यो। अतः बाबुको आँखाबाट बगेका आँसुहरूले एउटा कठोर सत्य बोल्यो, सन्तान हुनु मात्र पर्याप्त हुँदैन, सन्तानले कर्तव्य पनि बुझ्नुपर्छ। बुढेसकालमा बाबुआमाको सेवा नगर्ने हो भने सन्तान पाउनुको अर्थ नै हराउँछ। जहाँ रहे पनि, जति व्यस्त भए पनि आफ्ना बाबुआमाको माया र त्याग सम्झेर उनीहरूको सेवा गर्नु नै साँचो धर्म हो। हरे कृष्ण।